यसरी बनाइन्छ।
कति कति महिनाको यो?
जरा यी हेरिहाल्नु।
कति महिनाको यो?
यस्तो बनाइन्छ चैतदेखिको। यी जरा देखियो, यसरी बनाइन्छ। यो सर्लक्क सर्छ अब।
ल अब यति भएपछि यो सुन्तला लगेर टक्क रोप्ने अनि सुन्तला खाने फलेपछि।
हौरी त फुल रहेछ है, मैले किचिन्छ। हो त्यसको यसको चाहिँ टन्नै खै।
खै खै खै।
ल यो चाहिँ अब रोप्नुपर्छ अनि सुन्तला फल्छ। यसको चाहिँ जरा छ। ए अँ, यस्तो हुन्छ जरा।
ए जरा यो सेतोहरू। ल यो बोक।
Hello guys, welcome back to my YouTube channel. It's me Rabina Rai. I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन। म पनि एकदम ठिक छु। डेली भ्लग बनाउँछु हैन। अनि सो आजको मेरो भ्लग चाहिँ के छ भने बाबाले चाहिँ सुन्तलाको कलम काट्दै हुनुहुन्छ हैन। म चाहिँ आज सुन्तलाको कलम कसरी काट्छ भनेर हजुरहरूलाई देखाउँछु ल, हेर्नु होला। लाइक सब्सक्राइब पनि गर्नु पनि नभुल्नु होला है त।
एउटा दुईवटा तिनवटा पाँचवटा। अनि अस्ति बाबुले लगेको होइन?
कसले?
ठुलो बाबुले
यसको लगाउनु उसले काट्यो, मैले काटेको यो।
अनि मकै फल्दैन भन्दै नि किन फेरि बिजमै?
किन त त्यस्तो हुनु? बिरुवा बनाएको नि। कस्तो पैसा कृषिहरूले भिडियो गर्दैन। हेर अब जरा यसरी बनाइन्छ सुन्तलाको कलमी। यो आगोदेखि एकदम फल्न थालिहाल्छ सुन्तला। यो कलम यसरी बनाइन्छ।
कति कति महिनाको यो?
जरा यी हेरिहाल्नु।
कति महिनाको यो?
यस्तो बनाइन्छ चैतदेखिको। यी जरा देखियो, यसरी बनाइन्छ। यो सर्लक्क सर्छ अब। कृषि त होइन, यी पनि तालिम नगरे पनि यतिकै बनाउन सकिन्छ।
कति महिनाको अरे यो?
चैतदेखिको जरा सबैमा यही तरिकाको छ। अब रोप्नु लगिन्छ, मकै खाइँदैन, सुन्तला मात्रै खाइन्छ। अब
बेच्ने पनि होइन सुन्तला के। हौरी त फुल रहेछ है, मैले किचिन्छ।
प्लेटो खनिन्छ, सुन्तला रोपिन्छ।
हिजो तल कान्छाले बेल्चा भन्दै थियो,
को कान्छ
तल समिताको बाउ फेरि ए यहाँ गर्दो रहेछ भनेर फेरि परबाट लान्छु भनेर
आएको थियो यहाँ।
यसको पनि उधार्नु पऱ्यो है। सुन्तलाको कलम काटेको यो चाहिँ। ल कलम यो जरा। ए ढल्छ पो त हौ।
यसको त एउटा मात्रै छ जरा। ए त्यहाँ ओहो एउटा छ। तपाईँको गर्नु
गर्नुपर्छ। कस्तो हुन्छ म जान्छ लाग्दैन।
हो, त्यसको यसको चाहिँ टन्ने फेरि।
खै खै खै
अनि नरोप्नु हुने यो चाहिँ। अनि
रोप्ने नि होइन,
यहाँ चाहिँ रोपिसकेको सुन्तला। अनि यहाँ कोदो चाहिँ
कोदो रोप्नुपर्छ।
किन त्यो चाहिँ पुरेको?
भाँचिएर झारेको किन राख्नु, पुरेको होइन यो। औँसीको दिन रोप्नु पर्ने।
त्यो चाहिँ अब भइसकेको। दुईवटा कलम काटेको कि तिनवटा?
हजुर चाहिँ जाग्छ कत्रो कत्रो दाना हौ, धेरै दाना
अब यही सुन्तला पाक्छ कि?
झर्छ।
जागो भने पाक्छ यही।
त्यो माथिल्लो हर्दीमा पनि जरा देखिन्छ।
चारवटा रहेछ।
सार्नु पर्ने पर्छ।
अरू पनि काट्नु न।
जरा भएको काट्नु।
होइन, कलम क्या, कलम यस्तै बनाउनु।
यतिखेर कलम काटेर हुन्छ।
ए
यो अस्ति माटो थप्दै थिएँ।
के बोकेको?
एउटा
चिउरा।
छ त्यहाँ बाबा,
कलम कटाइ हुँदैछ हाम्रो चाहिँ। सुन्तलाको कलम चाहिँ यसरी काट्छ।
छैन।
छैन पो,
ए त खोल्दै हेर्नु अनि। अनि जरा पलाएको छैन भने फेरि बान्नु।
अस्ति एउटा टुसा पलाएको छ त।
छ रहेछ त एउटा टुसा।
खै
कहाँ?
ऊ त्यहाँ त्यहाँ पुरा बुढिन थालेको
ए
छ।
छैन।
यो
लग्नु।
यो जाग्दैन त।
कहाँ रोप्ने? कहाँ रोप्ने?
बाबा, अर्को चाहिँ कहाँ रोप्ने अर्को?
यो आगो हुन्छ।
कहाँ रोप्ने?
माथि।
माथि बारीमा।
ए, माटो त झरिसक्यो होला नि। खोल्दै हेर्दा जाग्छ त नि।
जरा।
जा। जा।
आमा, के लेखेको यो हातमा? यस प्लस के हो?
आर लेखेको, यो यस्तो लेखेको पढायो, अनि फेरि यो आर.
भाइले गर्नु त। यता यता यतातिर भाइले पनि मेहेन्दी लगाएकै।
यसबाट सजिलो।
सजिन। रातो चाहिँ किन नराखेको त?
यस जाने। यस त्यति नै।
भएको।
ल, यो चाहिँ अब रोप्नुपर्छ अनि सुन्तला फल्छ। यसको चाहिँ जरा छ।
खै बाबा दरा?
ए अँ, यस्तो हुन्छ जरा।
ए जरा यो सेतोहरू। ल यो बोक।
मजाले।
यत्रो यत्रो भयो नि।
हिँड्नु भएको।